मलाई जस्तै ब्रेन फग र मेनोपोजले सताएर तपाईहरूलाई पनि ड्राइभिङ गर्न र काम गर्नबाट रोक लगाउनु भएको छ आफ्नो डक्टरले। तर तपाईँ काम गर्न सक्नुहुन्न, I mean physically अथवा मेन्टल्ली तपाईँ अरूकोमा काम गर्न जान सक्नुहुन्न, मतलब पाउनुहुन्न। डक्टरले नै त्यसो भनेपछि घरै बस्न थाल्नु भएको छ। तर तपाईँ डिप्रेसन पर्न चाहनुहुन्न। डक्टरले यसो भन्यो, तर म आफै आफ्नो बडीलाई माया गर्छु, आफ्नो जिउलाई आफूलाई आफै इन्सपायर हुन्छु र मेरो फ्यामिलीलाई पनि इन्सपायर गर्छु र म जस्तै धेरै दिदीबहिनी र व्यक्तिहरूलाई पनि इन्सपायर गरेर उक्साउन चाहन्छु भन्नाले केही होइन थुप्रिन चाहन्न, म जस्तो त अरू पनि धेरै होला नि भनेर चाहिँ सोच्नुहुन्छ। र घरबाटै काममा जानुभन्दा पनि डिफ्रेन्ट टाइपको होइन नलेजहरू सिक्न चाहनुहुन्छ, इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने मेरो कुरा सुन्नुहोला। म मेरो सर्ट स्टोरी चाहिँ के गर्छु भन्दाखेरि सेयर गर्न आज गइरहेको छु। केही समय अगाडि भन्नाले पनि लास्ट इयर, धेरै पहिलादेखि मलाई अलिअलि गरेर लास्ट इयर चाहिँ मलाई ब्रेन फग र होइन मेनोपोजले धेरै सतायो र मेरो काम र ड्राइभिङ दुवैबाट चाहिँ मुक्त गरायो। I mean काम गर्नु सक्दैनौ, केही समयको लागि घरै बस भन्नुभयो। र म चाहिँ त्यो कुराबाट चाहिँ आफूमा आफै डक्टरले जे भने पनि म यो गर्नु सक्छु भनेर चाहिँ म आफै इनर्जाइज भएर चाहिँ म अगाडि लागि परेँ। म काममै जानुपर्छ त अहिलेको जमानामा, यसो सोचेँ होइन। सोसियल मिडियाबाट पनि अहिले मानिसहरूले लाखौँ करोडौँ कमाउँछन्, कमाइन्छ भन्ने कुरा त धेरै पहिलादेखि नै सुनेको, तर ट्राई गरेको थिएन। अनि मैले घरै बसी बसी चाहिँ अब मेरो त्यो दिन आयो कि क्या हो, मैले पनि घर बसी बसी आफ्नै कम्फर्ट जोनमा बसेर आफ्नो खुसीले पो कमाइ गर्नु सक्छु कि, रमाउनु कमाउनु सक्छु कि भन्ने सोचेर अप्सनल कुरा सोचेर गर्न थालेँ। यही फेसबुकबाट मैले एउटा बिजनेस प्लेटफर्म पाएँ र त्यहाँ म इनरोल भएँ। अब मेरो स्टोरी चाहिँ राख्न थालेँ। त्यसमा जब इनरोल भइन्छ, त्यसमा चाहिँ मेन चाहिँ के पाइन्छ भन्दा automation system, how to work for people होइन। हाम्रो लागि चाहिँ सफ्टवेयर अटोमेसनले कसरी काम गर्छ भन्ने कुरा नै रहेछ मेन चाहिँ। पैसाको लागि हामी यति अर्काको काम गऱ्यौँ, अर्काको गुलाम भयौँ, तर पैसाले चाहिँ हाम्रो लागि कसरी काम गर्छ त, कसरी गराउने भन्ने चाहिँ एजुकेसन हामीले आजसम्म सिकिएन रहेछ। भनौँ न, म चाहिँ सिकेको थिएन, तपाईँहरू सिक्नु भएको छ कि है। अनि त्यस पछाडि यसमा चाहिँ यो प्लेटफर्ममा चाहिँ हामी इनरोल भएपछि चाहिँ एउटा ठुलो कम्युनिटी छ, जहाँ चाहिँ एकदम सक्सेसफुल पिपुलहरूको समूह छ। त्यसमा चाहिँ उहाँहरूले एभ्री विक चाहिँ मास्टर माइन्ड चाहिँ जुमबाट गरेर एजुकेसन दिन्छन् कि उनीहरू कसरी सक्सेस भए, उनीहरूको चाहिँ त्यो रणनीतिहरू, फर्मुलाहरू हामीलाई चाहिँ सिकाउनुहुन्छ। हामीले त्यही फलो गरेर चाहिँ आफ्नो बोस आफै हुँदै आफ्नै पेसमा, स्पिडमा गर्ने कि छिटो गर्ने, ढिलो गर्ने, 3 to 4 hours if सक्नुहुन्छ भने त धेरै घन्टा गर्दा नै हुन्छ। फुल टाइम पार्ट टाइम भने जस्तै हो, गर्नै पर्छ भन्ने चाहिँ छैन। अनि त्यही कुराहरूलाई सिक्दै सिक्दै चाहिँ होइन हामी पनि सक्सेस हुने हो, त्यसलाई फलो गर्ने हो है। ती कुराहरू मैले सिक्न थालेँ र म एकदमै अहिले फर्चुन एकदम ब्लेस भएको जस्तो फिल भइरहेको छ कि म अर्काको काममा अब फेरि जानु पनि पर्दैन है। अस्ति फलोअप बोलाएको थियो, स्टिल तिमी काममा जानु सक्दैनौ भन्छ डक्टरले। मेरो बारेमा के थाहा, मलाई पो थाहा छ त होइन। म भन्छु म ड्राइभ गर्नु सक्छु, म काममा जानु सक्छु भन्छु। यहाँ मेरो फ्यामिली, मेरै श्रीमानले मलाई गाली गरेर हैरान छ, तर म सक्छु जस्तै लाग्छ क्या, म सक्दिनँ जस्तो छु।
मेबी यो बिजनेसले मलाई कन्फिडेन्ट हैन, इन्डिपेन्डेन्ट, मेरो आफ्नै ग्रोथ पनि गरेको हुनसक्छ, थाहा नपाई, कति कुराहरू थाहा नपाई हुन्छ। हुन त आजसम्म हामीले अर्काको किताब रगट्यौँ, पढ्यौँ, दुनियाँ गऱ्यौँ, अर्काकै बुक पढ्यौँ, अर्काले लेखेको आफ्नै कुराहरू हामीले बुझेको रहेनछ क्या है। थोरै पैसाले कसरी चाहिँ 24 आवर्स हाम्रो लागि काम गरोस्, पैसा कमाओस्, म सुतिराख्दा पनि त्यो नलेज नै हामीले पाएका रहेनछौँ। खालि हामी चाहिँ अर्काको अन्डरमा गयो, कर्मचारी भयो है, कुर्सीमा बस्दा पनि यता दुख्छ, काम गरे थाकेर हैरान। युरोपमा त अब बल्ल उज्यालो हुन थाल्यो, रमाइलो चराचुरुङ्गी वन जङ्गल नेचरसँग बस्दै हाँस्दै रमाइलो गर्नु मन लाग्छ, तर त्यो पोसिबलै छैन। बिहानै काम गयो, राति आयो, घाम दिउँसो हुन्छ है, डुबेको बेला आयो, अनि बिउजेको घाम उज्यालो हुँदै गर्दा गयो है। खास म त त्यो कुराबाट पो मुक्त भएको रहेछु। जे हुन्छ राम्रैको लागि हुन्छ, मेरो कर्ममै त्यो लेखेको होला, त्यो भएर म त्यो प्लेटफर्ममा छु है। त्यस्तो खालको तपाईँहरू पनि घर बसी बसी आफ्नै कोठाबाट, आफ्नै किचन गार्डन, इभन घुम्दै फिर्दै, साथीभाइसँग बस्दै, आफ्नो परिवारलाई, छोराछोरीलाई एकदमै टेक केयर गर्दै, त्यस्तो खालको चाहिँ हैन, त्यसरी त्यस्तै इन्भाइरोमेन्टमा चाहिँ फ्लेक्सिबल वर्क गरेर इन्कम जेनेरेट गर्नु चाहनुहुन्छ, प्लस यो मेरो जस्तो बिग्रिँदै गएको, पुरानो हुँदै खिया पर्दै गएको दिमागलाई पनि तपाईँ रिचार्ज गर्नु चाहनुहुन्छ हैन, ब्रस गर्न चाहनुहुन्छ भने I am ready to help. त्यो कुराहरू सिकाउनको लागि, सहयोग गर्नको लागि म रेडी छु। तपाईँहरूलाई पनि काम लाग्न सक्छ भनेर म यहाँ मेरो स्टोरी सेयर गरेँ। हजुर, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्नाले मलाई कसरी भेट्ने त भनेर सोच्नुहुन्छ भने सजिलो तरिका त मलाई हैन इनबक्स गर्न सक्नुहुनेछ, म्यासेज, म फलाना फलाना, मलाई यस्तो यस्तो, म इन्ट्रेस्ट छु भनेर भन्दा भइहाल्छ। वाट्सएप नम्बर पनि छ। तर अर्को चाहिँ यही प्लेटफर्मले मलाई चाहिँ इस्टाब्लिस गरिदिएको एउटा वेबसाइट पनि छ, www.paribeshrai.com छ। त्यसमा त झन् मलाई भेट्न पनि पर्दैन, त्यसमा जाने हो, क्लिक गरेर आफ्नो नाम, आफ्नो इमेल अनि हालेर तलतिर आई कन्सेन्टमा क्लिक गर्ने, अनि लर्न मोर, अझ म बढी सिक्न चाहन्छु भनेर क्लिक गर्नुभयो भने तपाईँको जुन इमेल हाल्नु भएको छ त्यहाँ नै तपाईँको लिङ्क, your first link भनेर आइहाल्छ। त्यसमा क्लिक गरेर तपाईँ इन हुन सक्नुहुन्छ, इनरोल हुन सक्नुहुन्छ। त्यसमा सबै प्रोसिजरहरू छ। त्यो पछि जान्नु भएन भने I need your help भन्नुहोला। I'm 100% support you. Thank you so much.